यिनीहरू चितवनमा जुलुस निस्को गरे भन्ने थाहा पाउँदाखेरि यिनीहरू झिल्ली झम्टा कुच बाँध्न थाल्छन्। चितवनमा अलि ठुलो जुलुस निस्को भनेपछि प्लेनमा चढ्न सक्छन्। यस्ता हामीले सबै कुरा बिगारेका छौँ नि राज्यका संरचना।
हामीले
नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन, हामी राजाको पक्षको पार्टी सबै मिलेर त्यो संविधानमा हस्ताक्षर गरेको।
सही
यस्ता सोच नभएका व्यक्तिहरूको हातमा मुलुक भएको कारणले धेरै कुरा बिग्रिएको। क्षमताविहीन व्यक्तिहरूलाई नियुक्ति गर्दा शक्ति छ, त्यसले गर्दाखेरि अहिले प्रश्न उठेको छ तपाईँलाई यो गणतन्त्रपट्टि, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। ए नियुक्ति गर्न अगाडि बढ्ने, संसदको टिकट दिन अगाडि बढ्ने, तपाईँलाई मन्त्री बनाउन अगाडि बढ्ने, राज्यका हरेक संरचनामा बनाउन अगाडि बढ्ने, अहिले चाहिँ जनताको इच्छा र चाहना के छ भन्ने कुरालाई नसोच्ने। देशका राजनीतिक विज्ञहरूलाई यस्ता घटना घट्न सक्छन् भन्ने त थाहा रहेछ। पहिले नै सर्वदलीय बैठक बस्ने, आफूले प्रयोग प्राप्त गरेको चाहिने संविधानलाई कसरी संरक्षण गर्न सकिन्छ, अराजकताको अन्त कसरी गर्न सकिन्छ भन्ने कुरामा नसोच्नु पनि राज्य पक्षबाट पनि यो दुःखद पक्ष हो। राजावादीहरूको सत्ता परिवर्तन, संसद भवनमा प्रवेश र दरबार प्रवेश, यो अभियानमा पत्रकारी क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका क्यामेराम्यान, पत्रकार र सर्वसाधारण दुईजनाको मृत्यु हुन पुग्यो, ज्यान गुमायो। यो अत्यन्त दुःखद पक्ष हो। त्यति मात्र होइन, पहिलो दिनमा नै आगजनी, लुटपाट धेरै मात्रामा बढ्यो र त्यसलाई हामीले समयमै नियन्त्रण गर्न सकेनौँ। यो अर्को दुःखद पक्ष हो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई, देशका राजनीतिक विज्ञहरूलाई यस्ता घटना घट्न सक्छन् भन्ने त थाहा रहेछ। पहिले नै सर्वदलीय बैठक बस्ने, आफूले प्रयोग प्राप्त गरेको चाहिने संविधानलाई कसरी संरक्षण गर्न सकिन्छ, अराजकताको अन्त कसरी गर्न सकिन्छ भन्ने कुरामा नसोच्नु पनि राज्य पक्षबाट पनि यो दुःखद पक्ष हो। र देशमा घटेका घटनाहरूलाई संसदबाट छलफल गरेर समाधान गर्नुपर्छ। बादे बादे जायते तत्त्वबोध। अब संसदै चल्न नदिने, संसदै नचलाउने, यो अर्को चाहिने घातक पक्ष हो। त्यसकारण राजनीतिमा राजनीति संस्कार र संस्कृति हुनुपर्छ। प्रजातन्त्रमा एक अर्काका तर्क सुन्ने र सुनाउने हुनुपर्छ। मेन घरमै आगो लगाइसकेपछि, आगो लगाउन सकेपछि एक पक्ष गैर जिम्मेवार छ भने अर्को पक्ष त संयम हुनुपर्छ नि। त्यो संसद नचलिसकेपछि यसले अर्को घटनालाई प्रश्रय गर्छ। त्यसकारणले यी दुवै पक्षहरू एकदम दुःखद हुन्। तेस्रो कुरा, जसले राजनीति गर्न खोजिरहेको छ, 46 सालमादेखि 62-63 सालमा नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन, हामी राजाको पक्षको पार्टी सबै मिलेर त्यो संविधानमा हस्ताक्षर गरेको। अहिले आएर त्यो संविधानमा सबै पक्ष मिलेर कि देशमा संवैधानिक बाटो पनि छ। जस्तै म जस्ता व्यक्तिहरू कति वर्ष जेल बसेका छौँ, म जस्ता व्यक्तिहरू कति मारिएका छौँ हामीहरू, र यो व्यवस्था ल्याएको भने पार्टीहरूबाट जनताका साथमा गएर पनि हामीले संविधान चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यसकारण सुख सुविधा खोज्दाखेरि हामीले चाहिँ नि मुलुक र जनतालाई पनि हेर्न सक्नुपर्छ। कस्तो भन्नुहुन्छ भने दाइसित सक्दिनँ, भाउजूसित किचकिच भन्छ नि। अब हामीले सुरक्षा निकायहरूलाई, हामीले सबै कुरा बिगारेका छौँ नि। राज्यका संरचनाहरू सही मान्छेलाई सही ठाउँमा दिन सकेका छैनौँ, सही मान्छेलाई सही ठाउँमा नियुक्ति गर्न सकेका छैनौँ र अस्तव्यस्त छ नि हरेक ठाउँमा। कति कमजोर रहेछ त हाम्रो राज्यको संरचना, हाम्रो सुरक्षा निकाय। त्यो त अहिलेको गृहमन्त्री आएर बिगारेको भन्ने होइन नि, हिजै जति हामीले बिगारेका रहेछौँ नि त। एक दिनमा बिग्रिन्छ, 2 महिनामा बिग्रिन्छ, 3 महिनामा बिग्रिन्छ। महसुस गर्न पर्यो नि हामीले राज्यका सुरक्षा निकायहरूमा बढी राजनीतिकरण गरेर उनका कुरा नसुनेर हामीले बिगारेका छौँ र यसलाई सुधार्न पर्छ भन्ने कि एकले अर्कालाई रेख लगाएर उम्केर खोज्ने। त्यसकारण यस्ता सोच नभएका व्यक्तिहरूको हातमा मुलुक भएको कारणले धेरै कुरा बिग्रिएको हो। क्षमताविहीन व्यक्तिहरूलाई नियुक्ति गर्दा राख्दाखेरि मैले अहिले नेताहरूले बनाएका व्यक्ति हेर्दा र अहिलेको संरचना हेर्दा, यिनीहरूले नियुक्ति गरेका मान्छेहरू विभिन्न ठाउँमा हेर्दाखेरि यिनीहरू चितवनमा जुलुस निस्को गरे भन्ने थाहा पाउँदाखेरि यिनीहरू झिल्ली झम्टा कुच बाँध्न थाल्छन्। चितवनमा अलि ठुलो जुलुस निस्को भनेपछि प्लेनमा चढ्न सक्छन्। यस्ता व्यक्तिहरूलाई नेताहरूले नियुक्ति गरेका छन्। त्यसकारण उहाँहरूको छनौटमै कमजोरी छ। न उहाँहरूले बनाएका व्यक्तिहरू ठिक छन्, न उहाँहरूले बनाएका व्यक्तिको इच्छा शक्ति छ। त्यसले गर्दाखेरि अहिले प्रश्न उठेको छ तपाईँलाई यो गणतन्त्रपट्टि, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। ए नियुक्ति गर्नमा अगाडि बढ्ने, संसदको टिकट दिन अगाडि बढ्ने, तपाईँलाई मन्त्री बनाउन अगाडि बढ्ने, राज्यका हरेक संरचनामा बनाउन अगाडि बढ्ने, अहिले चाहिँ जनताको इच्छा र चाहना के छ भन्ने कुरालाई नसोध्ने, त रङ। यति कुरा हो। धन्यवाद।
हात हल्लाएको पाइस् कि नै? एकछिन है सर, एकछिन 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 एकछिन, तेरि सर छेकिहाल्नु। यहीँबाट भित्रै क्लोजअपमा घुमासै घुसाइदिने अब।
हतकडी लगाएको छैन, अरूलाई चाहिँ हतकडी लगाएको छ है।